पनि हस् भनी मान्छ, जसले जे जे भने पनि हस् भनी मान्छ, को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ। उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ तयार। आयो हर्के हलदार, आयो हर्के हलदार, आयो हर्के हलदार।
के हो त भन्न?
बा दालको भाँडै पोखियो।
अच्छा दाल पोख्यो पो भन्छ त, के भएर रहेछ म हेर्न आउँछु, त बसिराख है।
होइन, दाल पोखेर भने भित्र पो गयो, आफूलाई यहाँ भोक लागिसक्यो। दाल पोखेर के भयो त? तिमीहरू बाउ छोरो मासुसँग खानु, अब म पनिरसँग गम गम खाउला।
किसले
हजुर बा।
पनिर पोख्यो मासु पोख्यो भन्नुपर्ने ठाउँमा दाल पोख्यो भनिस् नि त, साँच्चीकै दाल पोख्यो कि क्या हो?
अँ बा, साँच्चीकै दाल पोखियो।
अरे शिव, कस्तो बलक्षिणी रहेछ यो। अब त्यो साथीले दाल पोखेर के भयो त, पनिरसँग खाउला मासुसँग खाउला भनेर भन्यो, न पनिर छ न मासु छ, अब केसँग खाने होला? सुन किसले, मैले तँलाई जे भन्छु तैँले त्यो कुरा मान है, बेइज्जतै हुन्छ नत्र बर्बादै हुन्छ।
हजुर बा। हुन्छ बा। हुन्छ बा, मैले तिमीले जे भन्यो त्यो मान्छु।
खै पेट मुसा दौड्या दौडेछ, कहिले खाना खुवाउने हो? के हो
मैले तँलाई के भनेको थिएँ? मेरो मिल्ने साथी आउँदैछ, त्यो साथीको लागि दाल भात तरकारी अचार मासु पका भनेर भनेको थिएँ, दाल त घोप्ट्याएर मरिस्। ए बासी भात, त्यो पनिर र चाहिने त्यो किन्न त्यहाँ पैसा कहाँ हालिस् तैँले? ती सास्ने हुनेवाला देउतीलाई लगेर दिस्, तँलाई त कुलङ्गारै जन्मिस्।
आज तेरो बाउको रिस हाइमा छ, त भागिहाल। रिस डाउन भएपछि आइन्छ है। भयो भयो
झन् साथीलाई मिठो मिठो खान्दिउला भनेर त्यो बासी भातले 1550 रुपियाँ दाम मासु र पनिर किनेर ल्या भनेर मैले पठाएको थिएँ त्यसलाई। हेर त, यत्रो इज्जतमा बसेको मान्छेको बेइज्जत गरिदियो त्यसले। त्यो पैसा पक्कै पनि त्यसले त्यसको हुनेवाला स्वास्नी देउतीलाई दिएर पठाउनुपर्छ। यसलाई त यसलाई
होइन, छोडी।
हेर साथी, चिन्ता नगर, त्यो बासी भातले गल्ती गर्यो, तँलाई म दाल र भात भए पनि मिठोसँग खानिदिन्छु। ल आइज भित्र आइज।
यहाँ सुन्न, यसो सोच्दाखेरि त तेरो छोरो नि चोरै पो रहेछ नि।
कसले चोर्यो त? ल हेर, यही झुन्नाको कोटको खल्तीबाट 10-10 हजार रुपियाँ चोर्यो। कसले चोर्यो होला त? यो यहाँ मेरो खल्तीबाट 10,000 रुपियाँ हरायो, कसले चोर्यो?
होइन के भयो के भयो? यहीँबाट 10,000 रुपियाँ हरायो। होइन के भन्छ यो? हाम्रो घरमा त्यस्तो चोर्ने मान्छे कोही पनि छैन त।
ए ल, मैले कुरा बुझेँ, तैँले मेरो मन चोर्या होला होइन? पहिला पहिला सानो बेलामा हामीले गाउँमा चोरेको कुरा सम्झाउनलाई तैँले मेरो पैसा चोरेको कहिले?
के भन्छ यो? तैँले के भन्नु खोजेको? मैले त कुरै बुझिनँ त। 40 वर्ष पहिलाको साथी मेरो घरमा आइरहेछ, अब म त्यो साथीको पैसा चोरुला त? हे तेरि कस्तो पाप सोध्छस् त। अब साना फेरि चोर्यौँ होला, तर साना मैले के चोरी के भने मैले त कुरो बुझिनँ नि त।
अब त्यो सानामा चाहिँ काँक्रो, अम्बा, आँप चोर्या, अनि त्यसपछि त्यो आँपको रुखमा टन टन बाँधेको कुरा बिर्सिस् तैँले?
होइन कस्तो कुरा गर्छस् भने त? न मैले त्यो आँप त्यो अम्मा कुनै के साना चोर्नु, न मलाई टन्ट त्यो आँपको रुखमा बाँध्नु। हेत्तेरिका कस्तो तैँले कुरा बुझे है? मलाई यस्तो कुरो चाहिँ थाहा छैन मलाई।
तँलाई के थाहा छ त? ल जेसुकै थाहा भए होस् नभए नहोस्, मेरो चाहिँ त्यो 10,000 रुपियाँ खुर्को निकाल त।
भगवान् कसम, तेरो कसम छ नि, मैले तेरो पैसा चोरेको छैन।
मेरो कसम किन खान्छस्? तेरै कसम खान।
मेरो कसम मैले तेरो पैसा चोरेको छैन। पक्कै छु। ए देउती, तँ एकचोटि आएर नानी
हजुर। किन बा?
सुन्न, तैँले मेरो यो स्टेकोट भनेर यो कोटबाट तैँले 10,000 रुपियाँ निकाले हो?
छ्या बाले पनि अहिलेसम्म तपाईँ पैसा चोरेको छु?
हेत्तेरिका, तैँले लया छैन नि त?
छैन।
त्यसो भए यहाँको पैसा चोर्यो चाहिँ कसले? 1 2 3 4 6 7 7 9 8 11 10। ल हेर भाइ, आज त हामी सबै हात्ती हात्ती भएको पैसा छ। ल ल भयो ल जो ल, एउटा हात्ती भएको पैसाको चिया, अर्को हात्ती भयो पैसाको चियामा चोरेर खाने कुरो ले त ला।
अर्के एउटा हात्तीले सबै चिया सिया सबै खान पुग्छ।
हो ल ल ल ले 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 झट्टै ले ल, फटाफटी।
हात्तीको पैसाले।
अब हात्ती हात्ती भयो पैसा छ अब ल भयो, अब हुन्छ रमाइलो ल। अब दिनका दिन अब चिया र चियामा चोरेर खाने है। तर भाइ पुतली यहाँ राखेको हेर्न, कसैले देख्दैन देख्दैन है।
लौ लौ चिया खाऊ।
चोरेर खाने कुरो लिएर है झट्टै।
ल खाइरह है,
ल
अरू माग है अरू।
ल। बाको साथीको चोर्या पैसाले खाइरहन्छु त म चिया र चप।
ल टिलिके, मान्छेमा इच्छा शक्ति भयो भने, गर्ने इच्छा भयो भने के चाहिँ काम असम्भव रहेछ। ल हेर त, 72 सालको भुइँचालोले जम्मै लडाएर ध्वस्त खरानी बनाएको अलपत्र भएको त्यो रङ्गशाला अहिले साग गेम कि के गेम रे?
सार्क गेम।
ए साग गेम। यो गेमको लागि रातारात हेर कति राम्रो बनाएको, बत्ती सत्ती हालेर झिलिमिली पारेर रङ रोगन गरेर सिँगार पटार चट्ट पारेपछि त बेहुली जस्तै बनाए त। झिलिमिली पारेपछि त कस्तो राम्रो भएको, यसो हेर्दा त हाम्रो देशकै होइन जस्तो बनाएका छन् त। फेरि हामी नेपालीको बानी के छ भने जतिखेर पर्यो त्यतिखेर चाहिँ नि त्यो बनाउन थाल्ने के। अब विदेशबाट ठुल्ठुलो नेता, राष्ट्रपति, प्रधानमन्त्रीहरू आउँदाखेरि रातारात बाटो पिच गर्ने, रातारात रङ रोगन गर्ने, पोल पोलमा फोटो टाँस्ने, यस्तो काम गर्छन्। अब खेलकुद हुने भएपछि अनि रङ्गशाला बनाउने, हेर त ताल अलि पहिल्यैदेखि बनाउनु पर्छ नि, तयारी गर्नुपर्छ नि। रङ्गशाला भत्किएको हो, 1-2 महिनापछि त्यो बनाउन थाले भए कति खेलाडीले त्यहाँ प्र्याक्टिस गर्न पाउँथे, प्र्याक्टिस गर्न पाए भए अझ राम्रो खेल खेल्न पाउँथ्यो, अझ राम्रो खेल खेलेपछि धेरै स्वर्ण पदकहरू जित्थ्यो, अनि विश्वले चिन्थ्यो नि नेपालको खेलाडीले यस्तो राम्रो खेल खेल्यो, यस्तो राम्रो खेलाडी रहेछ नेपाल भनेर देशको नाउँ चल्थ्यो कि चल्दैन थियो। अब रङ्गशाला बनाउने भनेको छ, रातारात खेल हुने भएपछि रातारात बनाउनु थालेको छ, अनि रातारात बनाएपछि राम्रो काम नि हुँदैन, पैसा पनि धेरै खर्च हुन्छ, होइन? छैनै क्या, बुद्धि नै छैन यिनीहरूको।
तपाईँ त बुद्धि भएको मान्छे, यसो तिनीहरूलाई नि अलिअलि यसो बुद्धि दिए हुन्थ्यो नि तपाईँले।
गाला फुट्ने गरी पड्काइदिन्छु भने टाउ कहाँ पर्यो। अब मेरो बानी तँलाई थाहा छ नि, म बुद्धि बाँड्दै गाउँमा हिँड्ने मान्छे त होइन। तिनीहरू भए ठाउँमा गएर मैले बुद्धि दिने हो। अब तिनीहरू मलाई खोज्दै आउँदै आउँदैनन्, अनि कसरी हो?
अच्छा मलाई ठाउँको ठाउँ पैसा छैन, पक्कै त्यो हर्केले चोरी आउनुपर्छ। तिम्रो पसलतिर लाग है, म चाहिँ सम्झी गएर जान्छु है त।
हुन्छ हुन्छ बा, जाउँ जाउँ जाउँ।
ल गइहाल गइहाल गइहाल
अरू केही चाहिएपछि भने है।
भइहाल्छु नि।
त्यही त।
ए जोलो, आज तेरो पसलमा जो जो आउँछन् है, कसैले पैसा नल्याई म तिर्छु। ए दाइ, तपाईँको नि आज चिया पैसा मै तिर्छु है।
होइन अर्के, हामीले खाएको पैसा त हामी आफै तिर्छौँ।
त्यसो भनेर कहाँ हुन्छ बुढा, मसँग पैसा भएन त म त सबैको तिर्दिन्छु, पैसा नभएले तिरेन बुढा, मै तिरिहाल्छु नि, पैसै पैसा छ मसँग हात्ती हात्ती भएको
ओए अर्के, तपाईँ यहाँ आएर त चिया खाँदै पो छस् त।
हो त।
जोइलो, यसले पैसा लिएर आयो त चिया खान।
ए रेल बाबा ल्याएको थियो त।
ल्याएन भन् ल्याएन भन्।
ओए त उठ त, उठ त, उठिहाल उठिहाल, तेरा ग्लास राख, उठ उठ त। बुवाको पैसा तैँले चोर्या हो? ए नचोरेको भए यो पप र चिया खाने पैसा कहाँबाट आयो तेरो गोजीमा?
ए बाको साथी, मैले तपाईँको पैसा चोर्या हो त है।
तैँले नचोरे कसले चोर्छ खोइ? यहाँ कता लुकाएर राखेछ यसले खोइ?
सबै थाम्ल, सबै खल्ती थाम्ल मेरो। ल
बुढी तैँले पनि चोर्या हुन्छ के ठेगान, यिनीहरूको त विश्वासै छैन। छैन त, निकाल, तैँले चोर्या पैसा। लुका भन, कहाँ छ? निकाल भनेको, पैसा निकाल, पैसा निकाल, पैसा निकालिहाल त।
चोरे
तैँले नचोरेको निकाल।
एकछिन
आमा यहाँ हेर्नु त, उए थाहा थियो कि मलाई यस्तो बानी थियो त। पैसा त यहाँ पो गुटमुटे। 1 2 3 4 5 6 7 8 9। 1000 खोइ, 1000 खोइ।
यो
ए जोगेर 1000 ले,
अब ए रेल बाबा र अब त्यति रुपियाँ फुटको रहेनछन्। यो पप र चिया खाया रुपियाँ त्यसले मकर दियो, अनि फुटको नभएपछि ए अर्के एकछिनपछि
ए ए ए
अनि तैँले पनि हाम्रो
कपाल कोराउन त भनेको न काइयो भेटिन्छ न रबड भेटिन्छ। ए बुढो, बुढो यहाँ यता आउनु त।
हजुर,
कपाल कोराउनु भनेको न काइयो छ न रबड छ।
यहाँ कायो पनि यहीँ छ, रबड पनि यहीँ छ। अब कपाल कोरेर बान्नु परेन।
ओहो, यो घरमा बुढीको भन्दा बुढोको कपाल लामो भएपछि यस्तै समस्या हुन्छ। यसो कपाल सपाल काट्नु, दारी सारी काट्नु, चिटिक्क परेर बस्नु, खालि जिङ्रिङ्ग परेछ। बुढो भन्दा पनि लाजै भइसक्यो मलाई, के जिङ्रिङ्ग भएर बसेको, त्यो काट्नु सकिँदैन कपाल सपाल।
होइन, मेरो कपाल मेरो दारी तिमीलाई के को भारी?
हामी नारीलाई फोहोर लाग्छ रौँ रौँको घारी, अनि किन पाल्नु पर्यो बोकेदारी?
यो दारी घारी होइन, यो त मायाको फुलबारी।
ल ल धेरै भाषण नछाट्नुहोस्, ल जानु त कपडा सपडा लाएर चिटिक्क परेर आउनु त। मेरो साथीले विदेशबाट भिडियो कल गर्न लगाइसके, छिटो।
होइन, तिम्रो साथीले भिडियो कल गर्ने, म चाहिँ किन चिटिक्क पर्नु पर्यो?
तपाईँसँग पनि कुरा गर्छु भन्ने के छ के? जहिले पनि साथी चाहिँ तेरो बुढोले तँलाई माया गर्दैन कि क्या हो, जहिले पनि एक्लै फोनमा हुन्छ यस्तो भन्छ। छिटो गएर चिटिक्क परेर आउनु त, मैले भनिदिएको छु नि। जहिले जिङ्रिङ्ग भएको छ, मलाई लाजै भइसक्यो, छिटो जानु भनेको।
ए बाबा, जिद्दी बुढी पाएपछि केही सिप लाग्दैन।
जिद्दी बुढी होइन। ए बुढो, अझै तयार भएको छैन भनेको, कति टाइम लाग्यो? हे भगवान, अरूको घरमा चाहिँ श्रीमती रेडी हुन टाइम लाग्छ, यो घरमा नि बुढो रेडी हुने टाइम लाग्ने। कस्तो चाहिँ हो यो बुढो पनि। ए नक्कले बुढो, छिटो आउनु न भनेको कि कति बेर लगाएको?
होइन, फिल्मको सुटिङै गर्नुलाई जस्तो छ त, जब एउटा भिडियो कल गर्नुलाई पनि।
गर्नु परेन, समय अनुसार चल्नु परेन भनेको। मेरो साथीहरू चाहिँ भनेदेखि उहाँ एउटा टिकटक बनाउन फेसबुकमा फोटो खिचेर हाल्न पनि 1 घन्टा अगाडिदेखिबाट मेकअप गरेर रेडी भएर फोटो खिचेर हाल्छन्। अब धेरै नबोल्नु, म यहाँ भिडियो कल गर्छु, चुप लाएर बस्नु है। ओइ के गर्दैछस्?
के गर्नु र, आज ड्युटी छैन, यत्तिकै बसिरह।
ए अनि तेरो बुढो खै, तेरो बुढो खै भनेर खालि सोधिरहन्थिस् त। हेर मेरो बुढो, कस्तो लाग्यो भन् त?
ओहो भिनाजु नमस्कार। भिनाजु त कस्तो राम्रो हुनुहुँदो रहेछ।
नमस्कार नमस्कार।
ओहो आज त के हो, बुढाबुढी दुईजना खुबै रमाइलो गरेर बसिरह त।
रमाइलो छ। ल, तिम्रै साथीसँग कुरा गर।
ए बोल्नु न बोल्नु, बोल्दैमा के हुन्छ भनेको, बोल्नु छिटो, कुरा गर्न भिनाजुसँग।
भिनाजु अनि अफिसतिरको खबर के छ नि?
अफिस
मैले तपाईँलाई अफिसमा काम गर्नुहुन्छ भनेको थिएँ कि, ठिक छ भन्नु न,
ठिक छ, अफिसको ठिक छ।
अनि तलब चाहिँ कति हुन्छ नि?
तलब
30-35 हजार भन्नु न, भन्नु न,
30-35 हजार हुन्छ।
राम्रो घर बनाउनु लाग्नु भएको छ अरे भनेर भन्दै थिए बागमतीले त, अनि कति लाग्यो घर बनाउनु लाग्नु भयो नि?
चार तला भन्नु न, चार तला भन्नु।
घर बनाउने कुरो चाहिँ अहिले फिक्स भएको छैन,
ल अनि बागमतीले त घर बनाउनु सुरु गरिसके भनेर भन्थे त नि।
त्यो चाहिँ कुरा उसलाई नै थाहा होला।
तपाईँलाई मैले म जे भन्छु त्यही मात्र भन्नु भनेको हो कि होइन? किन जान्ने भएर धेरै धेरै बोलेको?
सिधै झुट बोल्नु चाहिँ म सक्दिनँ। जागिरे रे 30-35 हजार तलब रे, 4-4 तल्लाको घर बनाउनु ला रे। यस्तो झुट बोलेको मलाई मन पनि पर्दैन, म झुट बोल्नु सक्दिनँ, पछि थाहा हुँदैन भनेको।
अरू चाहिँ साथीहरू विदेशमा बसेर मैले यति कमाएँ उति कमाएँ भनेर भन्छन्, म चाहिँ के मेरो बुढो कमाउँदैनन्, बेरोजगारी छन्, हल्लिएर हिँड्छन्, सुक्को पैसा घरमा ल्याउँदैनन् भन्नु मलाई लाज हुँदैन, मेरो इज्जत छैन भनेको। कि तपाईँले प्रगति गरेको भए सत्य कुरा भन्नुहुन्थ्यो, अब त अरूको प्रगति हुँदै गएको छ, हाम्रो पनि झरगति हुँदै गएको छ।
हेर, देखासेखी गर्नु न, झुट बोल्नु हुँदै हुँदैन। मलाई त्यति मात्र थाहा छ, अरू कुरो केही पनि थाहा छैन।
ल आजलाई यस्तै भयो, दाल र भात मात्रै भए पनि खाउँ। ल ल ल खा।
यता सुन, त साथीका आएको छस्, खानेकुरामा तेरो कुनै कमी हुनेवाला छैन।
तर मैले त आधी सामान मात्रै देखेँ नि त है देउती।
हजुर।
खोइ त पुगेन नि त। खोइ गाजर काटेको खोइ, अब त्यो हुन्छ नि त्यो काँक्रो साँक्रो सलाद बनाएर यसो काडी साडी पनि देख्दिनँ। खोइ त अरू केही त्यो खर्पीको अचार खोइ।
ए तेरिका भइगयो नि, मलाई यहाँ अन्ड्योल भइसक्यो, कहाँबाट सुरु गरौँ?
सुरुबाटै सुरु गर नि त। ल ल सुरु गर ल।
तर जे होस् खाने बेलामा छोरालाई नकुरे भए हुन्थ्यो।
छोरालाई नकुट्या भए हुन्थ्यो भने। म यस्तो मान्छे हो नि, मलाई रिस उठेपछि मेरो मुखभन्दा अगाडि हात चल्छ। त्यस्तो पऱ्यो भने यहाँ तँलाई त हानिदिन सक्छु म।
होइन त बच्चामा यस्तो त थिएनस्, शान्त स्वभावको थिइस्।
शान्त स्वभावको, म शान्त स्वभावको। ओए बच्चा बेलामा हामीले कति चोर्यौँ, के के गर्यौँ तँलाई याद छ? चोर्न सिकाएकै तैँले मलाई।
त झुकिस्, हामीले बच्चा बेला चोर्ने ठग्ने कामै गरेनौँ कहिले पनि।
कस्तो कुरा
ए सुन्न, एकचोटि एउटा मान्छे पहिलोपल्ट ससुराली गएछ क्या। ससुरालीमा त्यसलाई यसै गरेर 84 व्यञ्जन टक्राइदिएछन्। अनि त्यसलाई नि कस्तो तनाव भएछ भने अब भातसँग पहिला के हालेर मुस्ने त, दालसँग पहिला भात मुछौँ भनेदेखि दालै खान नपाएको रहेछ भन्लान् भन्ने पिर। अब पहिला मासु हालेर मुछौँ भनेदेखि ल यसले त मासु कहिले खान नपाएको रहेछ भन्लान् भन्ने पिर। तरकारीसँग खाउँ भनेदेखि ल्याएर त्यत्रा झोल भएका तरकारी छँदा छँदै ए तारा तरकारीसँग खायो भन्लान् भन्ने पिर। अचारसँग खाने कुरो भएन। हेर त गर्दा गर्दा त्यो त तनावै तनावमा नि भातै नखाइकन उठेछ भने अहिले मलाई त्यस्तै परिसक्यो यहाँ।
ल सुरु, ल सुरु गर ल।
ल ल ल ल।
खा खा।
बिचरा मेरो छोरा किस्ने खाना खाने बेलामा कहाँ गयो होला? अब के गर्नु? नपिटी नहुने भयो, कथाले नै त्यही माग्यो। अहिले के गर्दै होला?
कृष्ण, के भयो तिमीलाई? किन स्याड भएको?
बाले पिटे त्यही भएर।
अनि खाना खायौ त?
अह
ल हिँड, मेरो घरमा गएर तिमीलाई खाना पकाएर खुवाउँछु, हिँड।
ल
होइन, म यो के देख्दैछु? मेरो यस्तो सोझो कृष्णलाई कान्छीले त घरभित्र पो लाँदैछ। पक्कै पनि यसले मेरो कृष्णलाई मबाट खोज्न आँटे जस्तो छ। हुन पनि हो, अब अहिलेका केटीहरूले सबै सोझै केटा हेर्ने त हुन् नि। अब बाङ्गो टिङ्गो केटा हेऱ्यो भने त अब कुटपिट गर्लान्, दुःख देलान्, अनेक सोच्लान्, के भन्लान् कसो भन्लान्। अब सोझो केटाहरू पनि त्यस्तै जसले जे भन्यो त्यही मान्छन्। कृष्णे, कृष्णे
हजुर।
किन यहाँ खुर्क घर जाने, घर जाने खुर्कन।
होइन आज मेरो कुटे खाने दिन रहेछ क्या, जसले पनि कुट्छ नयाँ जुत्ता लाएर।
देउती, के गरेको तिमीले?
के के गरेको अझ तिमीले यो? मेरो मान्छेले मलाई जेसुकै गरौँ, तँलाई के मतलब? तँ बिचमा आउने को? छोरी मान्छे हो, व्रत बोल्दिनँ र पत्र तोकलको मलाई मतलब बुझिस्?
देउतीले मलाई त्यत्तिकै नराम्रो सोचेर गए। बिचरा, मेरो कारणले गर्दा नमस्ते कृष्णले बेकारमा कुटे खायो।
जस्तो भए पनि खाइयो टन्न अगाइयो। अब के गर्नु? मलाई त यो अरू कच्चा कुचो खानुभन्दा त अर्ग्यानिक खानुले नै जित्छ भन्ने जस्तो लाग्छ क्या। अब के गर्नु? माछा मासु खाउँ, शरीरलाई फाइदा गर्दैन, त्यसमाथि त पनि खाँदैनस्। च्याउ खाउँ जङ्गलतिरबाट ल्याए हुन्छ, परिवारै सखाप भयो अरे भन्ने खबर सुनिरहेको हुन्छ। त्यो पनिर त झन् चिल्लो खानै नहुने छ। त्यस कारणले दाल भात खाएपछि दाल आफ्नै देशको उत्पादन, पक्का अर्ग्यानिक, दाल खाने रहर तरकारी बन्द भने जस्तो क्या।
सुन, त बच्चामा खानेकुरामा कम्प्रोमाइज गरेन थिइस्, मिठो मिठो खानु पर्थ्यो, त अलिक चेन्ज भएछ यहाँ आएर।
उमेर उमेर
म एउटा कुरा भन्छु नरिसाए
के खालको मान्छे छ तैँले भन्दा रिसाउँछु भन्न।
होइन, तैँले अब बच्चा बेलाको सबै कुरा बिर्सेँ भन्छस्, भँगेरा मारेर खाएको कुरा पनि बिर्सेँ भन्छस्, अनि तैँले भन्न नचाहेको कि साँच्चीकै बिर्स्या हो? तँलाई बच्चा बेलाको कुन चाहिँ कुरा याद छ ल भन् त मलाई, एउटा मात्रै भन्न।
बच्चा बेलाको
बच्चामा हामी खुब केटीहरू जिस्काउँथ्यौँ नि है, अब तन बुढो भए पनि मन बुढो हुँदैन भन्छन्। अहिले चाहिँ कति जिस्काउँछस् नि।
के कुरा गर्छ यो? कहिले जिस्काएँ मैले केटी?
ले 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 हेर्न, हामीले जिस्काउँथ्यौँ नि।
त्यो लक्ष्मी र मिराको केस चाहिँ म कहिले पनि बिर्सिनँ।
लक्ष्मी र मिरा,
को लक्ष्मी र मिरा?
ह्या कहिले पनि केटी जिस्काइनँ क्या मैले। कहिले काहीँ काम विशेषले केटीहरूसँग कुरा गरेँ होला, त्यही कुरालाई तिमीहरूले तिलको पहाड बनायो। केटीहरूलाई त म इज्जत गर्छु, जिस्काउँदिनँ म त्यसरी।
तैँले चाहिँ बिर्सिछस् के, तर म सँगै पढे होइन, त्यत्रो काण्डमा चाहिँ होइन लक्ष्मी र मिराको, मेरो र तेरो।
फेरि किन कुरा चपाउँछस्?
के कुरा चपा भने हो यसले? के मैले त के बुझेकै होइन यार तैँले भनेको। मैले कहाँ कहाँ के?
ए सौदीज्यू नमस्कार।
नमस्कार नमस्कार।
सौदीज्यूको साथी नमस्कार।
नमस्कार।
हेर्नुहोस् न सौदीज्यू, अब हजुरको घर हजुरको साथी आउनु भएको भनेर खबर सुनेको थिएँ, भेट्न आउँछु भनेको आफू त व्यस्त मान्छे, आज आउँछु भन्यो भ्याउँदिनँ, भोलि आउँछु भन्यो भ्याउँदिनँ, बल्ल बल्ल टाइम मिलाएर यसो भेटौँ भनेर आएको कि।
टाइम किन मिलाउनु भयो तपाईँलाई यहाँ आउनलाई? मैले तपाईँलाई ए सम्झिज्यू यहाँ आउनुहोस् भनेर तपाईँलाई मैले सुपारी निम्तो दिएर पठाएको थिइनँ क्यारे। अब टाइम छैन भने अहिले पनि जाँदा हुन्छ, तपाईँ जान सक्नुहुन्छ।
होइन होइन सौदीज्यू, त्यस्तो हतार पनि केही छैन क्या, घरको काम सबै भ्याएर अब सौदीको साथी आएको हुनाले म त मजाले फुर्सदले आएको छु। अब सौदीको साथीलाई नि घरमा बस्दा बस्दा बोर भइरहेको होला, म यसो घुमाएर ल्याउँछु नि त।
पर्दैन पर्दैन हजुर, बिन्ती वास्ता नगरौँ के।
भइगयो नि त, ए तेरिका भइगयो नि त, अब घुमाइदिन्छु भन्नुभएको छ, यसो घुमेर आउँछु नि त। तेरो पनि सम्झी हुनुहुँदो रहेछ, तेरो सम्झी भनेपछि मेरो पनि त सम्झी गर्नुभयो नि। त्यही भएर अब तँ बुढो भइस् हेर, अब गाउँ घुम्न पनि नसक्लास्, अब उहाँले घुमाइदिन्छु भन्नुभएको छ, म उहाँसँगै गाउँ घुमेर आउँछु नि त, भइगयो नि।
केलाई घुम्नु पर्यो अहिले? खाँदा खाँदै भर्खरै खाना खाएर तँलाई किन घुम्नु पर्यो? अब घुम्नै पर्छ भनेदेखि त म घुमाइदिइहाल्छु नि तँलाई। अब तैँले मान्छे चिनेकै छैनस्, उहाँलाई फेरि केलाई दुःख दिनु?
के को दुःख नि सौदीज्यू, अब सौदीज्यूको साथी मेरो पनि साथी सम्धी होइन, अब उहाँलाई लिएर सट्ट गाउँतिर घुमाएर चिना परिचय गराएर मेरो लाउरे सम्धीको साथी भनेर भन्दाखेरि नाक पनि यत्रो हुने आफ्नो होइन, त्यही भएर जाउँ।
तपाईँ किन जाने भए? तपाईँलाई के को थाहा छ? तपाईँ मेरा घरमा आएर मेरा घरमा चियो चर्चा गर्ने, मेरा घरमा को पाहुना आयो के गर्यो भनेर कुरा धुतेर गाउँभरि लाएर चाहिँ के हाम्रो यस्तो दोस्तीलाई तपाईँले के फटाउनु खोजे?
राम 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 राम। सौदीज्यूले नि कस्तो अपशब्द निकाल्नु आयो होला मुखबाट, म त्यस्तो खालको मान्छे हो र।
होइन, सम्झी जस्तो मान्न पर्ने मान्छेलाई के व्यवहार गरे तैँले?
त चुप लाग, तँलाई केही थाहा छैन।
अनि सौदीज्यूको साथीको शुभ नाम चाहिँ के परेको नि?
खासमा
तेरिका, तपाईँलाई नाम किन चाहियो? तैँले मेरो समात लौरो, तँ एकछिन बस्दै गर्छ है। म यसलाई घर घोक्ने केही छैन, आउनु पर्ने कहिले पनि नआइन्छ। तरिका हुन्छ नि एउटा, के भन्नु यस्तालाई,
ल बल्ल तैँले बच्चाको स्वभाव एउटा चाहिँ देखाइस् ल, नत्र आजसम्म एउटा पनि बच्चाको स्वभावै देखाएको छैन मैले तेरो।
तँलाई थाहै छैन। हेर, मलाई लाटो रिस उठेपछि रिस उठ्यो उठ्यो, म त सहनै सक्दिनँ।
यो मान्छे तैँले के गतिलो छ भन्ने ठाने? यो मान्छेको स्वभावै मलाई मन पर्दैन, मलाई मेरो घर आएकै मन पर्दैन। यता कुरो उता लगाएछ, उता कुरो उता लगाएछ। ओहो, जति रिस के गर्नु, सम्झी हुन् तर मलाई रिस उठ्छ।
बच्चामा त एकदम ज्ञानी थिइस्, तँलाई एकदम सबैले मान्थे, माया गर्थे। तँलाई यहाँ पनि सबैले मान्छ होला नि, होइन?
किन नमान्नु? यो गाउँभरिका मान्छेले मलाई असाध्यै मान्छन्। यो गाउँको मान्ने गुन्ने भने को भन्यो भने त्यो सिधै म हो। जहाँ जान्छु अड्डा जमाएर बस्छु यार, रोबसँग शानसँग बसिरहेको छु मैले। ल ऊ त्यो केटो आइरहेछ नि, ऊ त्यो केटो पनि यहाँ मसँग केही सल्लाह लिन आयो। त्यसको एउटा चिया पसल छ, त्यो सल्लाह लिन आयो होला, म सल्लाह दिएर पठाइदिन्छु। म त सल्लाहको पनि खाने हो। नमस्ते नमस्ते। के भन्न आयो होला? बसेर भन, सल्लाह माग्न आयो होला।
Then they.
के रेल बाबा र दाजु, तम्रो छोरो नमस्ते किस्नेको न मेरो चिया पसलमा भाँडा माझ्ने भनिकन पठाउने भन्दा छियौ। यतिखेर भइसक्यो अझसम्म आएन, त्यही भएर म यहाँ खबर गर्न आएको कि तमी नै आऊ न त मेरो पसलमा भाँडा माझ्न।
ए
म मिलाएर पैसा दिउँला क्यारे तमिकन।
म तेरो पसलमा भाँडा माझ्न आउने?
ल परिहाल्यो नि दाजु।
म तेरो
छोड्दे,
म तेरो पसलमा भाँडा माझ्न आउने, म तेरो पसलमा भाँडा माझ्न आउने,
तँलाई त्यसले हेपेर भन्यो मेरो घरमा भाँडा माझ्न आइज भनेर, को हो त्यो?
त्यो मानसिक सन्तुलन बिग्रिएको केटो हो क्या हाम्रो गाउँको।
अनि त्यस्तो केटीलाई किन कुटेको त?
त्यसको दिमाग ठिक हुन्छ कि भनेर पिट्या नि। त्यसरी कतिचोटि पिटाएर ठिक पारिसकेको छु मैले त्यसलाई। अहिले पनि पिट्यो भने 3 दिन ठिक हुन्छ अब त्यो।
ए हो र?
हो त सर।
अब कति घरमै मात्र बसिरहने भने त्यहाँ अलि परतिर मेरो गाउँको असाध्यै मिल्ने साथी हामी सँगै आएको क्या।
ए सँगै आएको?
त्यहाँ छ, एकचोटि त्यसलाई गएर भेटौँ न।
अँ कहाँ छ त, कस कहाँ छ, को नाम के हो, के थरी हो, त्यत्तिकै अब चिनजान छैन कि म मेरो कसो थाहा हुन्छ त नि तेरो साथी कसो घर छ?
अब त्यो चाहिँ नि अब त्यो तेरो छोरीलाई थाहा होला, किन उनीहरू सँगै लिन गएको थिए क्या।
ए मेरो छोरीसँग सँगै लिन आएको हो?
सँगै लिन गएको थियो त्यो मान्छे।
ए पख, ए देउती यहाँ त छोरी एकचोटि।
हजुर। हजुर बा।
नानी, हामीलाई लिन जाँदाखेरि त्यो मेरो साथीलाई लिन गएको थियो नि, को मान्छे थियो?
हजुर। ए नमस्ते किस्ने।
ए त्यो पो हो। यसो गरौँ नि त, तँ जा है, म चाहिँ जान्न अहिले, बरु ऊ छोरीले घर देखाइदिए, ल तँ जा।
ए तेरि कस्तो नचाहिने कुरा गर्छ भने तँ पनि जाउँ हिँड्न सँगसँगै। अब मेरो साथीसँग परिचय पनि हुन्छ, अनि त्यो घरसँग पनि तिमीहरूको चाहिँ सम्बन्ध राम्रो हुन्छ नि त। हामीले कुरा गरेपछि जाउँ न हिँड।
अब त्यसो यसो गर नि त, अब म जानै पर्ने भएपछि तिमीहरू दुईजना जाँदै गर, छोरीले पुर्याइदिइहाल्छ होइन, म एकछिन पछि आउँछु कि।
ए हुँदैन, तँलाई नलिई त म जाँै जान्न, जमिन पुर्का तेरि आइज न जाउँ।
तेरिका ल त ल, जानै पर्छ भने गइदिउँला नि त।
नानी, अब तिमी पनि घर आएर एक्लै के बस्यौ, तिमी पनि हिँड नि त जाउँ।
हजुर। हुन्छ हुन्छ बुवा।
ल जाउँ
जिद्दी गरेको छ, अब के कुरा गर्ने, जानै पर्ने हिँडे ढिकिन्छ।
जाउँ न, जाउँ जाउँ न, जाउँ।
म तेरो घरमा यसरी बस्न आएको होइन, अब तेरो गाउँ यसो घुम्नु भए हुन्थ्यो।
ए तँलाई घुम्नै इच्छा छ भने जाउँ न त, हिँड घुम्न जाउँ।
ल जाउँ त।
ल
ल
ओ हो, के हो तपाईँ त साथी भेटेपछि त घरमा गुड लाएर बस्नुभयो त, बाहिर निस्किनुहुन्न त।
कहाँबाट हामी पनि तपाईँको तिरै आउँदै थियौँ, भेट भइहाल्यो। ल आउनुहोस् एकछिन बसौँ।
ल बसौँ बसौँ बसौँ, ल ल।
ल ल
ए ल, मैले त तपाईँलाई यसको परिचय दिनै बिर्सेछु। यो चाहिँ नि मेरो बच्चैदेखिको असाध्यै मिल्ने साथी, अनि उहाँ चाहिँ नि अहिले गाउँमा मसँग असाध्यै मिल्ने मेरो साथी।
यहाँ सुन्नुहोस् न, तपाईँको जस्तो मेरो पनि ऊ एकदम मिल्ने साथी बच्चादेखिको। अब यहाँ सुन, अब अरू हाम्रो परिचय त उहाँले भनिसक्नुभयो है।
अनि अब हाम्रो परिचय त भयो, अनि तपाईँहरू चाहिँ नि एउटै गाउँठाउँको मान्छे, कतिको मिल्ती छ नि?
मिल्छ। उमेरमा यी मेरा भाइ हुन्, मैले जे काम आँट्दा पनि मलाई सपोर्ट गर्छन् यिनले।
हेर्नुहोस्, अब तपाईँहरू नमिल्नु भएको भए पनि अब हाम्रो कारणले मिल्नुपर्छ।
पर्छ पर्छ,
हामी कतिको मिल्छौँ भन्ने कुरा त के हामीलाई थाहा होला कि भगवान्लाई थाहा होला?
अब भनेपछि अब हामी दुईजना पनि असाध्यै मिल्ने साथी, अब तपाईँहरू पनि अति मिल्ने साथी, अब सबैजना मिल्ने मिल्ने साथी भएपछि त्यसरी छुट्टा छुट्टै किन बस्नु त? कहिले उता बसौँ कहिले यता बसौँ, सबैजना एकै ठाउँमा बसौँ न, हुन्न?
आहा, सत्य वचन, सत्य वचन। अब तपाईँहरू आज यहाँ आइहाल्नुभयो, आज मेरो साथी कहीँ बस्ने, अब भोलि फेरि हामी उता बस्ने, कहिले यता कहिले उता, कहिले उता कहिले यता, कसो
हुन्छ हुन्छ हुन्छ
हुन्छ, त्यसै गर्नु पर्ला। अब बेलुकाको कुरो छँदैछ बस्नलाई, अब दिनभरि यो घर रुँगेर के बस्नु, यसो सबैजना गाउँघर यसो डुलौँ नि त बरु, कसो होला?
भइहाल्छ नि।
हुन्छ हुन्छ हुन्छ, ल ल जाउँ ल त, जाउँ ल, जाउँ ल ल ल जाउँ।
जाउँ जाउँ जाउँ। यी बाटोघाटोको ल हेर्नुहोस् न यहाँ, हेर्नुहोस् यहाँ बाटो कति राम्रो सुविधा, गाडी आउँछ त गाउँमा।
गाडी नै आउँदैछ नि। त्यही त।
अब गाउँ पनि साह्रै राम्रो छ, हरियाली। अब यो गाउँको बस्तीहरू पनि साह्रै राम्रो र हाम्रो गाउँका मान्छेहरू पनि साह्रै असल स्वभावका छन्। यो गाउँभरिमा एउटा परिवार चाहिँ अलिकता टिमुर्केको छ के, अलिक टिमुर्केको परिवार छ, त्यसले मलाई गन्दैन, अब म पनि त्यसलाई गन्दिनँ, मलाई केही लथारपाटो केही चाहिए पनि छैन। अरू सबै ठिक छ हेर्नुहोस्।
हो, हाम्रो गाउँमा पनि मसँग सबैजना मिल्छन्, सबैजनाले आदर गर्छन्। एउटा बासी भाते अलिक टिमुर्किया छ, त्यो टिमुर्केर केही फरकै पर्दैन। त्यसको छोरछोरी मेरो छोरछोरीसँग मिल्छन्, त्यही बासी भाते नमिल्ने त हो नि मसँग।
मान्छे भएर घमण्ड गर्न हुँदैन क्या, हो कि?
होइन तिखे के देख्नु परेको? यो लाउरे बार झगडा बिच्ने त लपक्क मिलेछ, हुँदा हुँदा घरमा आएको पाहुना पनि लपक्क मिलेर पो हिँडिरहेछ त गुन्द्रुक साँधेर।
यिनीहरू देखासेखीको लागि मात्रै यिनीहरू मिलेर हिँडेका, अलि तलतिर गएपछि मारामार झगडा पर्न सक्छ। हेर केटा, अझ हामी चाहिँ ल ल।
ल ल
अति सुन्दर ठाउँ, मनमोहक
जे होस्, तिमीहरू चाहिँ असाध्यै रमाइलो गाउँमा आएर बसेको छौ क्या, मलाई त एकदम खुसी लागेको छ। ल
हेर्नुहोस्, रमाइलोको लागि त म त ज्यान दिने मान्छे। रिस उठ्यो भने मान्छे मारे पत्तो हुँदैन मलाई, त्यस्तो कडा छु म।
ल तपाईँको र मेरो त एउटै विचार रहेछ नि त, कस्तो ट्याक्र्याकै मिल्दो रहेछ। ल
अब सबैलाई रमाइलो त मन परिहाल्छ नि, रमाइलो सब बाँची त हो नि गाउँमा। अब जसलाई पनि सम्मानित भएर बाँच्ने इच्छा हुन्छ। अब आफू त सम्मानित भएर बसेको छु यो गाउँमा, एकदम सबैले मान्छन्। अब बच्चैदेखिको मेरो स्वभाव चाहिँ के भनेदेखि, अब कोहीसँग रिस उठ्यो भने प्याच्च नबोल्ने, रिस उठ्या मान्छेको भित्र मनमा लिइरहने अनि गमिरहने, भित्रभित्र पकाउने, भित्रभित्र सिद्ध्याइदिने, त्यसलाई थाहै हुँदैन, त्यस्तो खालको स्वभाव छ क्या मेरो त।
हो। मेरो पनि त्यही विचार। म पनि कसैसँग दुश्मनी गर्दै गर्दिनँ, आफ्नो बाटोमा सुरु सुरु हिँड्छु। कसैले गरिहाल्यो भने त्योसँग बोल्दै बोल्दिनँ, मनभित्र एक राख्ने, त्यसले थाहा नपाउने गरी सिधै हाल्ने। तपाईँहरू मेरो विचार ठ्याक्कै मिल्यो। आहा,
अब थकाइ पनि मर्यो, आराम पनि गरियो, अब यसो अन्त पनि घुमाउँ न त।
ल जाऊ न, जाऊ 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 जाऊ।
ल जाउँ ल जाउँ जाउँ ल।
बुढा, ए बुढा,
हजुर,
एकचोटि यता आउनु न।
किन?
साह्रै चिसो भयो, चिसो पनि कति बढेको, के गर्ने होला कि अब?
ए त्यही भन्नुलाई बोलाएको? के गर्नु त अब, म आगो बालेर तताइदिउँ त?
छ्या, के भने?
अनि जाडो छ त थाहा छ नि, यसो स्वेटर लाउनु अनि चोलो सोलो लाउनु, तातो बनेर बस्नु नि।
त्यसो होइन कि बुढा, बरु हामी पनि दिनको 1-2 घन्टा हिँड्ने गरौँ न।
हिँड्नुभन्दा त घरको काम गरेपछि काम पनि हुन्छ, ज्यान पनि त्यत्तिकै तात्छ। चिसो भन्दै बस्यो भने झन् कहिले पनि ज्यान तात्दैन।
हिँड्यो भने धेरै फाइदा हुन्छ के बुढा। 1 नम्बर ज्यानको एक्सर्साइज हुन्छ, 2 नम्बर जाडो हुँदैन, 3 नम्बर बुढाबुढी सँगै मिलेर हिँड्दाखेरि बाहिरबाट देख्ने मान्छेले पनि बुढाबुढी कस्तो मिलेर हिँडेको, कस्तो माया पिर्ती यिनीहरूको भन्छन्। 4 नम्बर गाउँभरिका मान्छेहरू अरू के के गर्दैछन् तिनीहरूको सबै हालखबर पनि बुझिन्छ। अब 5 नम्बरमा त बुढा कस्तो इम्पोर्टेन्ट कुरा छ, त्यो त हिँडेपछि थाहा हुन्छ।
त्यो के हो त?
हिँड्नु जाउँ।
ओहो लाउरेबा नमस्कार, झडे बिस्ने दाइ नमस्कार। अनि तपाईँहरू त हुलै बाँधेर कता?
मेरो घरमा पाहुना आउनु भएको थियो, यिनका घरमा पनि पाहुना आउनु भएको रहेछ। पाहुनाहरूलाई यसो गाउँ डुलाउँदै लिएर हिँडेर।
अनि लाउरे बाको घरमा आउनु भएको पाहुना चाहिँ को हो? अनि झडे बिस्ने दाइको घरमा आउनु भएको पाहुना चाहिँ को त?
अब सिधै छ नि, मेरो घर आएको पाहुना यो मेरो साथी,
मेरो घर आएको पाहुना यो मेरो साथी।
ए हजुरहरूलाई पनि नमस्कार है त। हजुरहरूलाई हाम्रो पाटले गाउँमा स्वागत छ। अब परिचय कार्यक्रम गरौँ न त। मेरो नाम खम्बे र मेरो श्रीमती।
नमस्ते, म चाहिँ बागमती।
खम्बे बाबु, यो चाहिँ मेरो बच्चादेखिको एकदमै मिल्ने साथी पर्सुराम।
बलराम।
अच्छा, के भन्छ यो?
आफू बलराम?
बलराम।
अच्छा, अनि यो को त?
म पर्सुराम।
अच्छा, पर्सुराम, बलराम, बलराम पर्सुराम, पर्सुराम बलराम।
बलराम,
हैट, यो त हुँदै भएन, कुरो बिग्रियो, कुरो त बिग्रियो उल्टो भयो नि त।
अनि तँ चाहिँ नि त्यो झगडिया बिस्ने होइन?
के भन्छ यो?
अनि त लाउरे होइनस्?
कसले भने?
होइन, के हो यो गन्जागोलै गन्जागोल? खास कुरो चाहिँ के हो यहाँ?
के पनि होइन, म चाहिँ रिटार हल्लार हो, रिटार हल्लार, यो गाउँको लाउरे।
म चाहिँ झगडा बिस्ने हो, बिस्ने।
अनि म चाहिँ बलराम हो, बलराम।
म चाहिँ पर्सुराम हो, पर्सुराम।
अच्छा,
बार बार
त लाउरे,
त बलराम, त पर्सुराम।
त झगडिया बिस्ने होइन। हामी कसरी साटफेर भयौँ त भने म त कन्फ्युजै कन्फ्युजमा छु। एकचोटि कन्फर्म त गर्नै पर्यो नि। अनि त्यो बगैँचामा कटहर र आँप चोर्न जाने तँ र म नै होइन त?
किन होइन?
अनि एकचोटि हामी गयो त्यो आँप चोर्दाखेरि आँपको रुखमा तँलाई र मलाई टनटनी बाँध्दा थियो नि होइन त?
हो, त्यतिखेर अनि हाम्रो बा आएर हाम्रो डोरी खोल्दै होइन?
हो त।
हामी पनि कन्फर्म हौ। सुन, तैँले लक्ष्मीलाई, मैले मिरालाई लभ गर्दाखेरि कक्षा 4बाट स्कुलबाट सरले निकालिदिया हो कि होइन?
रेस्टिकेटै गरे हो नि। त्यसपछि त्यो स्कुलबाट रेस्टिकेट भइसकेपछि 2 घन्टासम्मको टाढा बाटोमा हामी भर्र भर्र लुकुर हिँड्दै आउँदै जाँदै गरे हो कि होइन?
हो त नि। अनि सुन, आजभोलि त्यो लक्ष्मी र मिरा कहाँ छ त?
हेत्तेरिका, अहिले तिनीहरूको कुरै छोडिदिए, बिहा भइसक्यो, चाउरी परिसकेछन्। लक्ष्मी चाहिँ नवलपुर भन्ने गाउँमा बिहा गरेर दिएर रहेछ, मिरालाई चाहिँ बसमाडी भन्ने गाउँमा दिएर रहेछ।
ए बिस्ने, तेरो नाम झड्या बिस्ने भनेर कसले राख्दैन भन् त?
तै बासी भातेले राखे होइन? स्कुलमा धेरै झगडा गरेर हिँड्यो भनेर यसको नाम झगडा बिस्ने राख्नुपर्छ भनेर आफूले राखेर
ल्याएर अझै हात छोड्ने बानी त गएको रहन्छ बजियाको त।
भले तैँले पहिला पहिला साना माछा मासु खाँदैन थिइस्, अहिले खान थालिस्?
छैन, बच्चादेखि अहिलेसम्म मासु खान त के छासमै छैन। साँच्ची तैँले बच्चामा माछा मासु उसिनेको अन्डा खुब खुवाउने कोसिस गरेछस् मलाई।
हो त, खाएनस् खाएन।
मैले खाएँ त, खाएँ त।
अनि तैँले भँगेर मारेर पोलेर खा बिर्सिस्?
अनि भँगेर मारे कसले भन् त?
त्यहाँ त तैँले।
तर के गर्नु, मार्ने बेला मैले मारेँ, खाने बेला मेरै भाग पुगेन।
होइन, झडे पिस्ने दाइका आएको पाहुना लाउरे बाका, लाउरे बाका आएको पाहुना झडे पिस्ने दाइका, कसरी साट्यो?
ए किसले?
हजुर बा।
कसरी साट्यो?
ए देउती।
हजुर बा।
कसरी साट्यो?
हामी दुईजना सँगै लिन गएको थियौँ। अनि उहाँहरूको नाम पनि उस्तै उस्तै रहेछ, बलराम र पर्सुराम। प्लेकार्ड साटियो होला।
अँ बा, शङ्का त मलाई पहिल्यै लागेको थियो, भनौँ कि नभनौँ भनौँ कि नभनौँ भएर भनिनँ।
बले
भन लाउरे।
अब हामीले पहिले नाम सोधे भए त थाहा पाउने रहेछौँ पहिल्यै।
अब कहाँ र बच्चामा कहिले नाम काटिएन, साथी साथी भनियो।
म पनि अचम्म भइसकेको थिएँ भने अब साथी भन्छ, अब बच्चा कुरो एउटै मेल खाँदैन, अब फेरि माछा मासु सानोमा नखाने मान्छे त ऊ खान्छु भन्छ। ए बाबा के हो यो भनेर म चाहिँ कन्फ्युज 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 भइरहेको थिएँ हुन चाहिँ। फेरि यसो विचार गरी अब सानो र अलिकति ठुलो भएपछि परिवर्तन भयो होला भनेर पनि ठाने, के गर्नु।
म पनि अचम्म पऱ्यो भने अब सानोमा मासु भनेपछि गिद्धले सिनो लुसे जस्तो लुस्ने मान्छे अहिले त मासु पनि खान्न भन्छ है। ओहो गमक्क फुलेर बस्छ। पहिले उहाँ हेर्दाखेरि चाहिँ नि चोरा चण्डाल जस्तो थियो, अहिले फुलेर बसेको थियो। हेर्दा के हो के हो यो भनेर अचम्मै परेको थियो भने म पनि।
हेर्नुहोस्, त्यही भएर जस्तो सुकै अवस्थामा पनि सोधपुछ गरेर निदो गरेर परिपक्वता गर्नुपर्छ, नत्र भने दुःख पाइन्छ।
हो रहेछ। भले
लाउरे।
पशु।
ए बुढा, हामी मात्र के जोकर बन्नु? आऊ यता।
अनि सम्धिज्यूको साथीको नाम चाहिँ के पर्यो होला?
खास मेरो नाम
ए तेरिका, किन जान त तपाईँलाई नाम किन चाहियो? तपाईँ किन जान्ने भयो? ओए एकचोटि ल समात।
ठिक भएको थियो कि?
ठिक छ, ठिकै छ।
अब तिमीहरू बाउ छोरा मासु भातसँग टन्न खाऊ। म पनिर।
गाह्रो भएको छैन त्यसो बाउलाई।
राम्रो भएको थियो त।
नमस्कार, हजुरहरूले हर्के हलदार भर्खरै हेरिसक्नुभयो। म हर्के हलदारको लाउरे बा। हजुरले यस च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला।